चियापान विथ नरेशको प्रायोजक नेभिको बिस्किट्स, बिस्किट्स भनेकै नेभिको।
खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला।
Nebico, healthy food, healthy mood.
सह प्रायोजक एरोलाइट एएसी ब्लक्स, आधुनिक युगको सुरक्षित निर्माण एरोलाइट।
एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण।
स्मार्ट होलिडेज प्राली काठमाडौँ, यात्राको लागि भरपर्दो साथी smart holidays. Biryani house Baluwatar Kathmandu, Arabian बिरयानीको असली स्वाद बिरयानी हाउस। नमस्कार, चियापान विथ नरेशमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म नरेश भट्टराई र चियापान विथ नरेशको सेकेन्ड सिजनमा हामी छौँ र आजको मेरो अतिथि हुनुहुन्छ युवा अभियन्ता ज्ञानेन्द्र शाही। उहाँसँगको कुराकानी आजको चियापान विथ नरेशमा र चियापान विथ नरेशलाई प्रायोजन गरेको छ देशकै पहिलो बिस्किट्स नेभिको बिस्किट्सले। अबलाई कुराकानी अगाडि बढाउँ। स्वागत छ।
हस्, धन्यवाद।
के छ ज्ञानेन्द्रजीको हालखबर?
यस्तै छ, अब यस्तै व्यस्तता छ, काम गर्न सकेका छैनौँ, गर्ने प्रयासमा छौँ।
आहा आहा
नागरिकहरू अल्पत्र परेको छन् अहिले।
आहा।
अब हाम्रो अफिसमा त अहिले के छ भने कुन कुन मान्छे कता कता अल्पत्र पर्यो तिनको रेकर्डिङ राख्ने र यताबाट के प्रोसेस छ प्रोसेस थालनी गर्ने। सरकारले काम गरेन।
अब कोरोना र लकडाउनको पीडा आफ्नो ठाउँमा छँदैछ होइन? आज हामी यो कार्यक्रममा चिया पिएर, यति धेरै चियाहरू छन्, कुन रोज्ने हो अब रोज्नुपर्छ। अनि यो चिया पिउँदै आज हामी गफ गर्छौँ र आजको गफ कस्तो गर्ने भएको छौँ भनेदेखि ज्ञानेन्द्रजीसँगका कुराकानी जुन आइराखेको हुन्छ, राजनीतिक मुद्दाका कुराहरू होइन, कुनै एउटा अभियानका कुराहरू, खालि यस्तै यस्तै मात्र बढी आइराखेको छ। आज अलिकति फरक ढङ्गबाट ज्ञानेन्द्र शाहीका व्यक्तिगत कुरा, भावनाका कुरा र ज्ञानेन्द्र शाही कस्तो मान्छे, यी कुराहरू पनि आज हामी यो कार्यक्रममा गर्ने भएको छौँ। अलिक फरक गरौँ न होइन?
हुन्छ।
चिया रोजौँ। यहाँ धेरै किसिमका चियाहरू छन्।
हामी इलामको खाउँ, सबभन्दा राम्रो इलामकै होला।
हो, इलामको खाउँ ल, ओके ल, इलामको यो ब्ल्याक टी मैले बनाउने भएँ।
ओके।
चिया कतिको पिइन्छ साँच्चै, पहिला यो कुरा गरौँ।
चिया म अलिक कम पिउँछु भन्नुपर्छ मैले, त्यति धेरै सोची भएर चिया पिउँदिनँ म, हल्का कम पिउँछु।
ओके,
म यो नसाहरू सेवन गर्दिनँ, मलाई सिगरेटको स्वादसम्म थाहा छैन, अनि अब रक्सीहरूको त मलाई कस्तो हुन्छ थाहा पनि छैन।
ओके। यो कहिले चाखौँ स्वाद ल्याउनै भएन कि सङ्गत त्यस्तो नभएर हो कि आफैमा केही रहरै नभएको हो?
भएन यस्तो होइन, सङ्गत थियो, तर मेरो बुवाले र मम्मीले बच्चैदेखि आमाले रक्सी खाने मान्छे नराम्रो हुन्छ, त्यो बिग्रिन्छ भन्ने एउटा छाप बसेको दिमागमा। त्यसपछि सुरु गरिनँ, फेरि साथीहरूले चाहिँ कर गरेनन्, कर नगरे पछाडि फेरि खानेकुरा भएन।
भएन, हो हो।
अनि त्यो भइसके पछाडि त्यो एउटा उमेर एज हुन्छ होला भन्छ नि, 20, 22, 21 वर्षमा 18 वर्षदेखि सुरु हुने हो सरसत्रदेखि, अनि 24 वर्षकोसम्म पुगिसके पछाडि अनि एउटा लाइन पक्र्छ मान्छेले। म त अहिले 28 भइसकेँ, अब चाहिँ त्यो कुनै रहरै छैन, त्यो त रहर छैन।
ज्ञानेन्द्र शाहीको उमेर अहिले 28।
म 2048 सालमा जन्मेको।
28 वर्षको युवा यसरी देश, राजनीति अथवा सामाजिक कार्यका लागि अगाडि बढेका छ।
हजुर।
यो कामले अथवा जुन मुद्दा लिएर ज्ञानेन्द्र शाही अगाडि बढ्या हो, यसबाट भविष्य बन्ला? परिवारले के भन्नुहुन्छ? जागिर खाऊ अथवा कुनै काम गर, केही त पक्कै भन्नुहुन्छ होला।
होइन, यो सबै परिवारको नेपालको कमन एउटा तपाईँको सोच हुन्छ। म पहिला नै बिजनेस चाहिँ गरेको मान्छे हो।
के गरियो?
म चाहिँ अनलाइन कम्पनी चलाउँथ्यौँ हामीले, यो सामानहरू बेच्थ्यौँ, टिभी, फ्रिज, एसी। अनि मलाई अहिले यो टिभीहरू पनि बनाउन आउँछ। अनि टिभी, फ्रिज, एसीहरू, अनि यो जगहरू, तपाईँले चिया बनाउन लागेका यस्ता चिजहरू, इलेक्ट्रोनिक्सको काम हामीले गर्थ्यौँ, राम्रै थियो, गर्थ्यौँ।
ओहो,
अहिले सबै परिवारले भन्ने नै त्यही हो। हाम्रो बुवा त भन्नुहुन्छ कि तैँले के पाउँछस् यो गरेर, आलोचना मात्रै पाउँछस्, तेरो मृत्यु तँलाई मार्नलाई भनेर। अब हाम्रो पश्चिममा त तँ भनिन्छ, बुवाले छोरालाई तँ नै हो, पूर्वतिर यतातिर चाहिँ अब तिमी भन्छन् छोरालाई, हाम्रोमा तँ भन्छन्। तँ चाहिँ मर्छस्, सबै तँलाई मार्छन्, तँलाई गाली गर्छन्, दुनियाँ गर्छन्, त भोग जीवन सबै गरेर गरेको छस्, अरूले के भन्छ मलाई मतलब भएन, त मेरो छोरा हो, तेरो मलाई माया लाग्छ, तँ चाहिँ यो काम छोड्दै भन्नुहुन्छ।
आफ्नो व्यवसाय छ, सबै छ, खाएर बस, मजाले बस। अब हामी मध्यमवर्गीय परिवार हो। म 2063 सालमा एसएलसी पास गरेर काठमाडौँ आएँ। काठमाडौँमा म पढेँ। त्यस पछाडि अब फर्दर स्टडीको लागि भनेर म दिल्ली गएँ। दिल्लीमा म करिब करिब 5-6 वर्ष जति दिल्लीमा मैले स्पेन्ड गरेँ मेरो समयलाई। म चार्टर एकाउन्टेन्ट्स पढेको विद्यार्थी, पास चाहिँ गरेको छैन, बाँकी छ। मेरो इक्जाम यसपटक हुनुपर्ने थियो, यो पटक इक्जाम मैले दिन पाइनँ, बाँकी छ। यी सबै कुरा भइरहँदाखेरि परिवारले त हिजो लगानी त गरेका छ नि। अब काठमाडौँमा पढायो, दिल्लीमा पढायो, कतै म एनजिओ आइएनजिओबाट गएको पनि होइन, कसैले मलाई डोनेट गरे पनि छैन। फ्यामिलीले यत्रो गरिसके पछाडि परिवारको पनि सोच हुन्छ कि पैसा कमाओस्, घर परिवार हेरोस्, सबैको हुन्छ, मेरो पनि त्यही छ। म यसको जवाब दिन सकेका छैन। हाम्रो बुवाले भन्नुहुन्छ, म जान्छु गाउँतिर, घरतिर, सुर्खेत गएको बेला भेट हुन्छ। मेरो बुवाले अस्ति एउटा कुरा चाहिँ गजब लाग्यो, मैले I proud of my father होइन। मेरो आमा हुनुहुन्न अहिले, आमाको डेथ भएको 5-6 वर्ष भयो।
हजुर।
मेरो बुवा कुनै राजनीतिज्ञ पनि होइन, मेरो बुवा कुनै ठुलो व्यापारी पनि होइन, अनि मेरो बुवा कसैको घरमा हलिबसेको मान्छे पनि होइन। फेरि हामी मध्यमवर्गीय परिवार, जुम्लाको शाही परिवार हो। मलाई कुटपिट गरिसके पछाडि सुर्खेतको डिएसपीले हाम्रो बुवालाई घरमा ल्याउनु भएछ, प्रदीप छेत्रीजीले बोलाउनु भएछ चौकीमा। अब हामी दुईजना दाजुभाइ छौँ, मेरो दाजु हुनुहुन्छ जो मेरो अर्को फादर हो।
हो।
कसैको दाइ यस्तो यदि भएन भने भाइ यहाँ पुग्न सक्दैन।
पहिला यो चिया बनिसक्यो, यो लिउँ हुन्छ, चियर्स गरौँ पहिला।
हुन्छ। मेरो बुवाले भन्नुभएको एउटा कुरा आज पनि मेरो बुवाले भनेको एउटा कुरा आज पनि याद आउँछ। अनि सोध्नु भएछ, तपाईँको दुईवटा छोरा छन्, तपाईँको छोरा एक दिन न एक दिन मारिन्छ भनेपछि बुढेसकालमा तपाईँलाई कसले पाल्छ, तपाईँको छोरालाई सम्झाउनुहोस् भनेर भन्नुभएको छ डिएसपी साहबले। हाम्रो बुवाको जवाफ के थियो भने, मेरो दुईवटा छोरा छन्, जेठो छोराले मेरो घर परिवार सबै हेरेर बस्छ, कान्छो छोरा चाहिँ तिमी जस्तै भ्रष्टलाई अन्त्य गर्न भनेर जन्माएको मैले, केही फरक पर्दैन भन्दैन भएछ क्या। त्यो बडा तारिफयोग्य जवाब थियो।
राम्रो।
अनि यहाँबाट मलाई के लाग्यो भने इन्डाइरेक्टली मेरो बुवाले मलाई सपोर्ट गर्नुभएको छ, प्रोत्साहित गरिराख्नु भएको छ।
प्रोत्साहित गरिरहनु भएको ओके।
तर मुखनेर कहिले पनि भन्नुहुन्न तैँले गरेको काम सही भन्नुहुन्न, किन तैँले व्यापार गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, जागिर खानुपर्छ, के गरी पाल्छस् भोलि बच्चा बच्ची।
अब हो, सडक आन्दोलन अथवा भनौँ कहीँ कतै आवाज उठाउनु छ भनेदेखि त्यो ग्रासरुटबाट आवाज उठाउने मान्छे अहिले ज्ञानेन्द्र शाही भएको छ। ज्ञानेन्द्र शाहीको उद्देश्य के त? स्वतन्त्र ढङ्गबाट यसरी नै अगाडि बढ्ने या कुनै पार्टीको झन्डा बोक्ने?
होइन, छैन, म पार्टीको झन्डा बोक्नेवाला छैन कुनै पनि हालतमा। बरु घर बसेर घाँस काटेर बस्छु, पार्टीको झन्डा बोक्नेवाला छैन।
चुनावमा उठिन्छ स्वतन्त्रको रूपमा? अब
होइन, त्यो पनि अहिले उद्देश्य छैन। मलाई यो चारवटा कुरा चेन्ज गर्नुपर्छ, चाहे चुनावको थ्रोबाट होस्, चाहे त्यो सडक आन्दोलनबाट होस्। एउटा कुरा स्वास्थ्य शिक्षाका लागि के पोलिसी, एभ्री पिपुल्सले, नेपालको प्रत्येक नागरिकले स्वास्थ्य फ्रीमा पाउनु पर्यो। यही बजेट अनुसार पनि यदि स्वास्थ्य फ्री गर ज्ञानेन्द्र भने म गरेर देखाउन सक्छु अहिले पनि।
त्यो भिजन ज्ञानेन्द्रमा छ।
होइन, म अहिले गरेर देखाउन सक्छु यही बजेट अनुसार। अब यो भिजन हो के हो मलाई थाहा छैन। अर्को भनेको शिक्षा। आज नेपालको शिक्षा कस्तो छ थाहा छ हजुरलाई? डिग्री पढेको छ, शिक्षा नपाएका मान्छे त अलग्गै छन्, पाएका मान्छे पनि डिग्री पढेका छन्। A square plus B square plus 2AB। ल, हाम्रो प्र्याक्टिकल लाइफमा त्यो कहाँ एप्लिकेबल छ? शिक्षा जम्मा विश्वमा दुई प्रकारको हुन्छ, एउटा आध्यात्मिक शिक्षा हुन्छ, एउटा तपाईँको आइसकेपछि यो मेसिनरी एजुकेसन भन्छ, यसलाई प्र्याक्टिकल शिक्षा हुन्छ।
प्र्याक्टिकल।
हाम्रो नेपालमा आध्यात्मिक शिक्षा पनि होइन, यो प्र्याक्टिकल शिक्षा पनि होइन। बिचको थ्योरी पढाउँछ, छोरालाई झन् बेरोजगार बनाउँछ। 27-28 वर्षसम्म बिचरा डिग्री गर्नकै लागि अझ डिग्री हातमा आयो भने केही पनि सिप हुँदैन। अब उदाहरणका लागि बिबिएस गर्नुभयो हजुरले, मानौँ न अहिले बिबिएस ब्याचलर गर्नुभयो, ब्याङ्कमा जागिर गर्नुपर्छ भने गएर फेरि पहिला टेलरको ट्रेनिङ गर्नुपर्छ। त्यो टेलरको ट्रेनिङ नगर्दासम्म ब्याङ्कमा काम गर्न सक्दैन, किनकि त्यो शिक्षामा केही पनि लेखेको छैन। भने 4 वर्ष 4 वर्ष त्यो बिबिएसमा किन अल्झाएको, पहिल्यै त्यो ट्रेनिङ गराइदिए भए हुन्थ्यो नि। यो किसिमको शिक्षा पद्धति अन्त्य हुनुपर्छ। र अर्को प्र्याक्टिकल अर्थात् आध्यात्मिक शिक्षा पद्धति एउटा अपनाउनुपर्छ नेपालले। र कोही पनि नागरिकले बच्चा जन्मायो भने त्यो आर्थिक स्थिति एउटा हामीले क्यालकुलेसन गर्नुपर्छ। यो लेभलभन्दा आर्थिक स्थिति माथि भएका र तल भएका एक पैसा पनि तिर्न नपाएर शिक्षा र स्वास्थ्य गुणस्तरीय हुन्छ। र यसका लागि र कुनै पनि नागरिक काम गर्न विदेश जान नपरोस्, एकजना मान्छे पनि।
घुम्न जाऊ, मजाले एस गरेर आऊ, तर विदेशमा काम गर्न जान नपरोस्।
रोजगारी स्वदेशमै हुनु पर्यो।
यो किसिमको नेपाल निर्माण गर्न सक्नका लागि हामी अघि बढ्नु, चाहे यसमा हाम्रो एजेन्डालाई कुनै दलले बोकेर गयो उसैलाई सपोर्ट गर्छौँ, अर्थात् यी दल छल कसैले मानेन भने यिनीहरूलाई संसद सडक सबैबाट फाल्न सक्ने हैसियत राख्छौँ हामी, त्यो गर्छौँ।
के कारणले ज्ञानेन्द्रका सपोर्ट गरिरहेछन् मान्छेले अनि के कारणले चाहिँ विरोध गरिरहेछन्?
मलाई थाहा पनि छैन वास्तवमा, मैले त आफ्नो कर्तव्य निर्वाह गरेँ। एउटा नागरिक भएपछि नागरिकले आफ्नो कर्तव्य पुरा गर्ने हो। यो भनिरहँदाखेरि अब तपाईँले पछिल्लो पटक देख्न सक्नुहुन्छ, हामीले सबैभन्दा बढी भ्रष्टाचारको संरक्षण गऱ्यो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको अत्याधिक ठुलो विरोध गऱ्यौँ र आज पनि विरोध छ। प्रधानमन्त्रीले संरक्षण गरेका छन्, यति धेरै भ्रष्टाचारको संरक्षण गरेका छन् कि उहाँले कारवाही गरिदिनु भयो भने अब यतिखेर उहाँले प्रधानमन्त्रीले यी भ्रष्टाचारीको उहाँ त हुनुहुन्न, उहाँले संरक्षण गरे अब सबैलाई कारवाही गर्नुभयो भने उहाँ मदन भण्डारी भन्दा पनि हाइट उहाँको अगाडि हुन्छ। नेपाली जनताले जीवनभर बोल्ने छैन, त्यो काम अब प्रधानमन्त्रीले गर्नुपर्छ। तर यो गरिरहँदाखेरि पछिल्लो पटक हामीले हेऱ्यौँ नि, वाइट बडी काण्डका घोटाला छन्, मेलम्ची काण्डका घोटाला छन्, क्यान्टोनमेन्ट घोटाला छन्, अरब खरबका घोटाला छन्, सबैलाई जेल हालेर प्रधानमन्त्रीले सम्पत्ति सबै जफत गरिदिनु भयो भने दुनियाँको सबैभन्दा एक नम्बर राष्ट्रवादी नेता केपी शर्मा ओली ठहर्यौँ। तर त्यो काम गर्नुपर्छ।
देशको अधिकांश ठुला नेताहरू त सबै यो उसमै पर्छन् त, भ्रष्टाचारमै पर्छन् त।
जान्छन्, के फरक पर्छ? पाकिस्तानमा इमरान खानले हालेन, पूर्व प्रधानमन्त्रीले जेलमा हाले।
हाम्रो प्रधानमन्त्रीज्यूले सक्नु होला?
त्यो गर्नुपर्छ यदि साँच्चै उहाँ नेपाली जनताको हितमा काम गर्नुहुन्छ भने। होइन गर्नुहुन्न भने पनि उहाँ पनि एउटा भ्रष्टाचारीको नाइकेको महानायिका भएर बस्नुहुन्छ, जनताले उहाँलाई थुक्छन्। यो पछिल्लो पटक भइरहँदाखेरि अब जस्तो मन पराउने र नपराउनेको कुरा गर्नुभयो, एउटा नक्सा पारित गर्नुभयो, हामीले खुलेरै स्वागत गऱ्यौँ र दीपावली गर्नुपर्छ भनेर हामीले जारी गऱ्यौँ र धेरै साथीले दीपावली गरे देशैभरि हाम्रा समर्थकहरूले। अनि नागरिकता विधेयक आयो, कङ्ग्रेस र जसपा सडकमा ओर्लिराखेको छ। म प्रधानमन्त्री केपी शर्मा ओलीको स्ट्यान्डमा खडा छु, किनकि 7 वर्ष पछाडि मात्र विदेशी चेलीलाई नागरिकता दिनुपर्छ भन्ने मान्यता आज पनि म राख्छु। मेरो दिदीबहिनी, हाम्रो दिदीबहिनी विदेशमा गयो भने 7 वर्ष पछाडि प्रोसेस थाल्ने, उनीहरूलाई चाहिँ सिन्दुर हालेर नागरिकता हाल्ने दिनुपर्ने, यो कुरा राष्ट्रवादी कुरा छ। यही राष्ट्रवादी स्ट्यान्ड लिएको हुनाले ओलीलाई फाल्नका लागि भारतले प्रयोग गरेर यहाँका सबै नेता बिक्री भए। बिक्री भइसके पछाडि अहिले हामी ती नेताका विरुद्ध यो स्ट्यान्डमा केपी शर्मा ओलीको साथमा छ। यसको मतलब के हो भने हामी सत्यको बाटो अपनाउँछौँ। हो, ओलीको भ्रष्टाचार अत्याधिक गरेका छन्, तर यो भारतले प्रधानमन्त्री चेन्ज गर्न खोजेको छ। ल एकजना गतिलो मान्छे आइदियो भने ल ओलीलाई हामी मान्दैनौँ ल। एकजना कुनै नयाँ विकल्पको एउटा दार्शनिक युवा जो सशक्त काम गरिराखेको छ त्यसलाई ल्याएर यदि प्रधानमन्त्री बन्छन् भने हामी ओलीलाई ल घर बस्नुहोस् भन्छौँ। अब प्रधानमन्त्री केपी शर्मा ओली जानुभयो भने आउने कोन? प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, जो टेस्टेड आउट, एकपटक चाखेर थुकेर फालिसकेका मान्छे।
छोटो उत्तर चाहे, पहिला विचार, त्यसपछि हामी व्यक्तिगत कुरामा पनि जान्छौँ। जस्तो म नेताको नाम लिन्छु, फ्याट्ट के आउँछ दिमागमा? ल, सबभन्दा पहिला त सम्माननीय प्रधानमन्त्री नै भनौँ, केपी शर्मा ओली।
कफ ज्यादा दिनुहुन्छ, तर कहिलेकाहीँ चाहिँ राष्ट्रियताको सवालमा अडिग हुनुहुन्छ, जो एक दुई काम गर्नुभएको छ। अनि अर्को भ्रष्टाचारको संरक्षण गर्नुभएको छ। उहाँले संरक्षण नगरेपछि प्रधानमन्त्री पद जान्छ भन्ने थाहा छ, त्यही भएर संरक्षण गरेका छन्। आफैले खाएको कहीँ कतै देखिँदैन।
पुष्पकमल दाहाल प्रचण्डजी।
पुष्पकमल दाहाल प्रचण्डमा एउटा तपाईँको हिम्मत भएको मान्छे हुन्, प्रशंसा गर्छौँ, उहाँको हिम्मत छ, तर उनको बाटो गलत छ। मान्छे मारेर राजनीति हुँदैन।
शेरबहादुर देउवा।
देउवामा अड्डीपन मलाई मनपर्छ। देउवाको जसरी उहाँ अडिग भएर बोल्नुहुन्छ नि, जे पऱ्यो पऱ्यो कारवाही गर्ने, ठोक दिइहाल्ने काम छ नि, त्यो अडिगपन नेतामा चाहिन्छ। तर उहाँ अति बिकाउ हुनुहुन्छ।
अब दोस्रो पुस्तामा लागौँ, गगन थापा।
गगन थापाको भिजनहरू सबै सही छ, तर गगन थापाप्रति लाग्ने सधैँ एउटा आरोप छ, उनी अलि पाउरोटी ज्यादा खान्छन्। यसको अर्थ बुझ्नुभयो नि, विदेशीहरूको अङ्गालमा नेपालमा उथल पुथल गराउँछन्। त्यो कुरा अहिले पनि पुष्टि भएको छ, जो एमसिसी विरुद्धको आन्दोलनमा कहीँ कतै देखिनु भएन, तर विदेशी एम्बेसीका उचालेका आन्दोलनमा उहाँ देखाला पर्नु भएको छ।
योगेश भट्टराई।
भिजन नभएको नेता भन्छु म चाहिँ, सिर्फ कार्यकर्ता हो। मैले रियालिटी भनेको, किनभने कुनै पनि भिजन छैन उहाँको, आफ्नो स्ट्यान्ड र आफ्नो भिजन हुनु पऱ्यो नि। योगेश भट्टराई म भिजन देख्दिनँ।
ओके, अब मैले राजनीतिक कुरालाई अलिकति थाती राखेँ, अब अलिकति व्यक्तिगत कुरा गरौँ, रमाइला कुरा पनि जोडिन्छ व्यक्तिगत कुरामा। अब ज्ञानेन्द्र शाही विवाह कहिले गर्ने?
होइन, मेरो कस्तो छ भने विवाह मेरो होइन होइन, मेरो त्यो कुरा अहिले चाहिँ नभनौँ, सबै कुरा ठिकै छ, हुँदै गरौँ भनौँ।
के प्रेममा हुनुहुन्छ? कसैलाई माया गर्नुहुन्छ?
यो कुरा चाहिँ म आउट अफ गएँ है, यसो केही पनि यो कुरै नगर्नु, पारिवारिक हेरौँ गरिन्छ होला के होला, यो कुरा छोडिदिउँ सबै।
ए ओके, भनेपछि विवाहका कुरा अहिले नगर्ने। भनेपछि विवाह त गरिन्छ नि। ल ओके, ल विवाह कुरा छोड्यो। अब मनोरञ्जनका लागि के गरिन्छ?
यो साहित्यहरू सुन्ने गर्छु। मलाई अति मनपर्ने अच्युत घिमिरे दाइले प्रस्तुत गर्नुहुन्छ, त्यो मलाई मनपर्छ र म त्यस्तै फेरि स्वर चाहिँ निकाल्न सक्छु फेरि त्यसमा।
ए, क्यारिकेचर पनि गरिन्छ?
होइन नै, म त्यो साहित्यहरू म लेख्छु।
लेखिन्छ। ओके, गीत गाइन्छ कि गाइन्न? गीत त सुनिन्छ।
गीत सुनिन्छ, मेरो स्वर नराम्रो छ, म गीत चाहिँ लेख्छु। फेरि मेरो एक दुईवटा गीत रेकर्ड पनि भएको छ, गीत लेख्छु।
ए ए हो र? आहा
अहिले एउटा गीत छ मेरो, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा करेका लागि, जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी छोडी चन्द्र सूर्य उचाली, हाम्रो नेपाल हामी नेपाली।
आहा, कति राम्रो।
यो छ। अनि साहित्यकारमा म लेख्छु, एउटा म सानो सुनाउँछु हजुरलाई।
प्लिज।
मैले त्यो जुम्लाको सिजाका राजाहरू जो हाम्रो पुस्ताहरू काठमाडौँप्रति 3-4 पटक आक्रमण गरेर फर्किँदाखेरि चन्द्रगिरी डाँडाको माथिको एउटा जङ्गलमा बसेको सेरोफेरोलाई भनेर लेखेको छु। त्यो एकजना महिलाको भोइस हुन्छ, उसको श्रीमान अथवा उसको प्रेमी चाहिँ यहाँ काठमाडौँमा आक्रमणमा चाहिँ मरेको हुन्छ र त्यस पछाडि झमक्क परेको सास थियो, झमक्क परेको सास थियो, गोधली साँझभित्र बसेका यी अनगन्ती यादहरूले कता कता उसैलाई सम्झिन्थ्यो।
आहा आहा,
मुसुक्क मुस्कुराउने ओठहरूभित्र रमाएर उसका ती अनगन्ती यादहरूलाई सास्न मन थियो। छङछङ बगिरहेका नदीका ती खोला जसरी मेरो जीवन र जिन्दगी उसैको हातमा बस्न मन थियो। उसको भित्रको त्यो प्यारो न्यानो माया र स्पर्शले कता कता मेरो मन खिन्न बनाउँथ्यो। सम्झे, बस सम्झे, सम्झिरहे, ऊ आएन। उसको भित्रको मनको पीडाले कहाँ पुग्यो, कसरी गेलो, बस ऊ आएन।
वाउ, यो कला त थाहा थिएन त।
छैन, धेरैले कस्तो हुन्छ नि एग्रेसिभ भाषण मात्र गर्छ भन्छ होइन।
खालि भाषण गर्छ, खालि होइन सडकमा पुग्या हुन्छ, कराएको हुन्छ भन्ने मात्र हुन्थ्यो।
होइन, म एउटा गीत लेखेको छु मैले होइन, रातो रातो बादलु थियो गोधुलीको माथि, रातो रातो बादलु थियो गोधुलीको माथि, हेर्दा हेर्दै दिल बस्यो के गरौँ त साथी, हेर्दा हेर्दै दिल बस्यो के गरौँ त साथी, बिहानीको रेशम किरण शीतको थोपामाथि, बिहानीको रेशम किरण शीतको थोपामाथि, आँखा तिम्रो लजालु छ मान्छे कति जाति, आँखा तिम्रो लजालु छ मान्छे कति जाति।
आहा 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 आहा
यस्तो भाव हुन्छ है।
आहा।
तर मैले यो कुरा चाहिँ बाहिर मेरो पाटो यतातिर बगिदिएँ होइन।
मान्छेले बढी चिन्ने पाटो चाहिँ भाषण अथवा त्यो एउटा कुनै एउटा मुद्दालाई लिएर हिँडेकोमा मान्छेले सडकमै बढी देखे, त्यतैबाट चिने। अर्कै छुट्टै कोमल मनको भावनात्मक मान्छे, एउटा सृजनात्मक काम गर्ने मान्छे जस्तो लाग्यो मलाई ज्ञानेन्द्र। अब यो त मेरो बुझाइको कुरा भयो। साँच्ची नै भन्दा ज्ञानेन्द्र कस्तो मान्छे हो? ज्ञानेन्द्रकै बुझाइ चिनाइमा।
अब मलाई झुट मन पर्दैन, मेरो अरू केही पनि क्यारेक्टर छैन। मलाई कसले पछाडि के भन्छ भनेर म कहिले पनि हेर्दिनँ। तपाईँलाई धेरै कुरा थाहा होला, मैले स्ट्यान्ड, मलाई कुनै चिज ठिक लागेन र कसैले गलत गरेको छ भने माफी दिउँ जस्तो लाग्दैन र ऊबाट म टाढा हुने र ती मान्छेको साथ छोड्ने, त्यो काम चाहिँ मबाट हुन्छ। कहिलेकाहीँ त्यो गलत पनि हुन्छ र यो मलाई बनावटी कुरा गर्न, त्यो एमबिबिएस राख्न, मतलब त्यो हुन्छ नि चिप्लो गर्न मलाई आउँदैन।
उद्देश्य सपना के त अब?
मेरो सपना भनेको तिनवटा छ मैले भने त, चाहे मार्क्सवाद भन चाहे लेनिनवाद भन, एकजना नेपाली पनि विदेशमा काम गर्न जान नपरोस्, यही माटोमा काम गरोस्। त्यो किसिमको नेपाल के गर्नुपर्छ त्यसका लागि? मार्क्सवादलाई फाल्नुपर्छ कि कोही फलानावाद फलानावादलाई फाल्नुपर्छ कि चाहे मार्क्सवादले नै ल्याउनुपर्छ कि जे गर्नुपर्छ त्यो गर्न म तयार छु। मेरो उद्देश्य त्यही हो, भिजन त्यही हो। एकजना मान्छेले पनि तपाईँको विदेशमा काम गर्न जान नपरोस्, यही देशमा तपाईँ हामी जस्तै हाँसेर खान पाइयोस्, यही देशमा बसेर काम गर्न पाइयोस् एउटा। अर्को भनेको स्वास्थ्य शिक्षाका लागि एकजना नागरिक पनि तडपिन नपरोस्।
नपरोस्।
हिजो मात्र वीर हस्पिटलबाट मलाई कम्प्लेन आएको छ, गाउँबाट आएको उपचार गरिदिएन वीर हस्पिटलमा, लात्तीले बेसरी गाली गरेर प्राइभेट गएँ, फी तिर्न सक् कतिको फोन गर्छ, राति 12 बजे फोन गर्छ, दाइ मेरो आमालाई उपचार गर्ने पैसा छैन, मेरो आमा मर्ने भन्छ, कसरी सहेर बस्ने भन्नु त। यसको अन्त्य छोडिदिनुहोस् बादशाह, यो अन्त्य जुन राजनीतिकले हुन्छ, जुन सिस्टमले हुन्छ, त्यो नै मेरो उद्देश्य।
ज्ञानेन्द्रजी कतिको धार्मिक मान्छे अथवा आस्तिक मान्छे हो या नास्तिक हो, कस्तो मान्छे हो?
धार्मिक मान्छे, मेरो त हाम्रो एजेन्डामै राखेको छ नि, सनातन बौद्ध हिन्दू र किराँत सहितको राज्य घोषणा गरेरै छाड्छु।
आहा आहा आहा।
यो हाम्रो देवता देवताले म अति धार्मिक मान्छे। म मन्दिर व्रत बस्छु कहिलेकाहीँ, यसो परेको बेला बस्ने हो।
व्रत पनि बसिन्छ? आहा
म मन्दिरहरूमा ज्यादा जान्छु किन म हिन्दू हो र साथसाथै बुद्धलाई मैले सबभन्दा ठुलो आइडल मान्छु।
आहा आहा।
त्यही भएर म अशान्ति गर्दिनँ। म माथि यत्रो आक्रमण गरेँ, यदि मैले चाहिदिएको र मैले गर्दा भइदिए भए उनीहरूको घरमा मभन्दा ठुलो आक्रमण गर्न म व्यक्तिगत रूपमा अरूलाई मान्छे खटाएर होइन, म आफै गएर गर्न सक्ने हैसियत राख्दछु, किनकि म बच्चा छैन नि त।
अह
3-4 जना त म पनि त ढाल्न सक्छु, तर मैले गरिनँ नि, किनकि बुद्धको फिलोसफी उनीहरूले गर्छन्, गर्न दिनुहोस्, हामी शान्तिपूर्ण जाउँ।
आहा आहा आहा।
बुद्ध सबभन्दा ठुलो आइडल मलाई बुद्ध र पृथ्वीनारायण शाह लाग्छ। पृथ्वीनारायण शाह हिंसाको बाटोमा भन्दा पनि एकीकरण गर्नुभयो, नेपालको फादर हो एक हिसाबले भन्ने हो भने। मान्दैनन् अहिले यो अराजकवादीहरूले, अर्को कुरा छ। म धार्मिक मान्छे।
अब सपनाका कुरा गरौँ। सपना देखिन्छ? देखिने सपना
देखिने सपना राति सुत्दाखेरि कि राति सुत्दा आजकल त देखिँदैन, पहिला पहिला खुब देखिन्थ्यो।
राति सुत्दा।
म त यो शरीर बढ्ने होला होइन, छतबाटै खसेको उडेको देखिने क्या शरीर बढ्दाखेरि।
अह अह अह। अहिले अरू चाहिँ सपना त्यस्तो देखिन्न।
अरू सपना प्रायः कहिलेकाहीँ आउँछन् तर बिर्सिहालिन्छ बिहानपल्ट उठ्दाखेरि होइन, त्यस्तो हुन्छ।
अह अह। ज्योतिषमा विश्वास राखिन्छ हो?
म राख्छु।
ज्योतिषले के भनेको छ?
ज्योतिषले भने भविष्य हेरेको छैन मैले वास्तवमा।
भविष्यका कुरा गरे होला ज्योतिषले। अह
धेरै ज्योतिषीहरू आउनुहुन्छ म कहाँ, 3-4वटा ज्योतिषी नेपालमा चर्चित चर्चित मान्छेहरू पनि आउनुभएको थियो।
अह अह।
अहिले पनि कहिलेकाहीँ उहाँले फोन गर्नुहुन्छ, यो गर यो नगर भन्नुहुन्छ, तर म ज्योतिषी हेराउन चाहिँ गएको छैन। अब भविष्य मैले त भने नि त, म त केमा छु विश्वास गर्छु भने यथार्थमा। अब 27 वर्ष कटाइएर 28 वर्ष लाग्यो, 27 वर्षमा कसैको गुलामी गरिएन, खानालाई बस्नलाई यस्तो स्वतन्त्र लाइफ बिताइयो कि जो इन्जोय छ। 27 वर्षमा कोही मान्छे बाइक एक्सिडेन्ट भएर मर्छ नि त।
अह।
अब म पनि त्यही सोचौँला, लड्दै थिएँ मार्दै म मरेँ बास, किन त्यो दुनियाँ हेरेर बस्नु जस्तो लाग्छ क्या मलाई।
पहिला मार्सल आर्टमा पनि हो खेलिन्थ्यो कि खेलहरू विशेष गरी?
म चाहिँ मार्सल आर्ट भन्ने मैले यस्तो आधिकारिक त केही गरिएन होइन। म चाहिँ सबै मलाई हतियार सतियार सबै हान्न आउँछ, हतियार प्याक गर्न, हान्न गर्न सबै आउँछ।
कहाँ सिक्यो यो?
अब यस्तो पहिला वाइसेलहरू थिए के अरे गाउँतिर, माओवादी थिए, माओवादीहरूबाट सिकेको होइन।
आहा आहा
मलाई एसएमजी, एसएलआर, पिस्तोल त्यस्तो चिजहरू अनि डिफेन्स गर्न आउँछ।
आहा
यदि मैले चितवनमा डिफेन्स नगर्दा म मारिन्थेँ।
आहा। ओहो
सुर्खेतमा त मलाई मार्न खोज्यो भने बाहिर त्यत्रो प्रहरी गरेको छ जो तालिम प्राप्त, एक किकभन्दा बढी भएन नि साथीहरू।
ओहो आहा
त्यो चौरमा अहिले त भिडियो देख्नुहुन्छ नि, ममाथि कसरी आक्रमण गरेको छ।
है ओहो
त्यो मतलब म चाहिँ एउटा सुँगुर हो या कुनै जनावर हो जो सहरमा आयो, यसमाथि ढुङ्गाले हानेका छन्, लट्ठी सबै प्रहरी हो।
ओहो
जो नजिक आयो उसले किक खायो, ऊ ब्याक भयो। तर मलाई त भित्र लगेर कुट्यो नि हात बाँधेर।
ओहो
हात बाँधेर कुटिसकेपछि डिएसपीको हालत के भयो भने त डिएसपीलाई थाहा होला स्वयं।
अह। फिल्म हेरिन्छ?
यस चिन्छु म, सबैलाई चिन्छु, प्रायः जसो म्याक्सिमम् चिन्छु।
कलाकार चिनिन्छ? चिनिन्छ नि होइन? मनपर्ने हिरोको यो बुझ्न मन लाग्यो।
पछिल्लो पटक मलाई मनपर्ने हिरोमा चाहिँ 3जना लाग्छ। अस्ति त एउटा कार्यक्रममा हामी सँगै पनि गयौँ, कर्मा, दयाङ राई, सौगात मल्ल र अनि अहिले विपिन अधिकारी दाईको एक्टिङ बडा, विपिन कार्की दाईको एक्टिङ बडा गजब लाग्छ मलाई, रियल क्यारेक्टर गर्नुहुन्छ।
आहा आहा हो आहा। विपिन कार्के। आहा। पुराना हिरोहरूमा को मनपर्छ?
राजेश दाई मलाई मनपर्छ र विराज भट्ट पनि ठिक लाग्छ, अब पुरानोमा त गनिनुहुन्छ। र मलाई आर्यन सिग्देलको लुक्स चाहिँ मनपर्छ।
आहा है। अब हिरोइनमा को मनपर्छ?
निर्जा सिंह त मेरो डाइहार्ट हो। म निर्जा सिंहको, मेरो छोरीको नाम पनि मेरो भतिजीको नाम पनि मैले निर्जा नै राखेको छु।
आहा आहा आहा।
बन्दगी भन्ने फिल्मबाट बहुत इन्सपायर भइरहेको थियो, किनकि हाम्रै गाउँघरमा सुटिङ भएको थियो त्यो फिल्म।
हो हो।
अहिले नयाँमा हिरोनीमा त्यति धेरै एक्टर चाहिँ लाग्दैन मलाई, तर गरिराखेका छन्, राम्रै छ, सबैलाई राम्रो भन्नुपर्छ है, मेहनत गरिराख्नु भएको छ। नाम चाहिँ थाहा छ, पूजा शर्मा। अनि एकजना अस्ति बिहे गर्नुभयो, केकी अधिकारी,
के के अधिकारीले त बिहे गर्नु भएको छैन, प्रियङ्काजीले बिहे गर्नुभयो।
प्रियङ्का दिदीले बिहे गर्नुभयो।
अह गर्नुभयो।
म दिदी हुनुहुन्छ बहिनी हुनुहुन्छ पनि, सायद दिदी नै हुनुहुन्छ होला।
अनि अह अह ओहो हो हो।
अर्को एकजना शर्मा भर्खर बिहे गरिन्, के शर्मा, रिचा शर्मा होइन, एकजना अर्को शर्मा पनि छन्, आँचल शर्मा।
ऋचा शर्मा। ए आँचल शर्मा।
या यिनको पनि फिल्म चाहिँ उहाँको हेरेको छैन मैले अहिलेसम्म, गीत चाहिँ हेरिराखेको हुन्छ।
ओहो हो। आहा आहा आहा।
यो चाहिँ राम्रो लाग्छ, उहाँहरूको एक्टिङ गरिराख्नु भएको छ, दुःख छ, मेहनत छ, परिश्रम गर्नुहुन्छ, त्यो अनुसारको पारिश्रमिक छैन, किनकि देशको इकोनोमी बलियो छैन।
ओहो। अह
यही नेपालको मार्केटमा पनि नेपाली फिल्म मात्र चल्यो, भारतीय फिल्महरू चल्न छोड्यो भने नेपालका कलाकारको धेरै पारिश्रमिक बढी हुन सक्छ।
अह। धेरै अह। कलाकार भेट्न पाइया छ? चिनजान छ कलाकारहरूसँग?
एकजना दुईजना दाइसँग चिन्जान छ, एकजना निर्मल शर्मा होइन, उहाँ आउनुहुन्छ, भेटघाट गर्छौँ हामी, निर्मल शर्मा दाई।
आहा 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 आहा।
अनि अर्को चाहिँ जय किशन बस्नेत, उहाँसँग चाहिँ एक दुईपल्ट भेटघाट भएको छ।
ए ओके। आहा
अनि छक्का पन्जा फिल्ममा दिपक राजगिरीले ज्ञानेन्द्र साईको कथामा लेख्यो भनेर स्टाटस हाल्नुभयो।
आहा।
त्यो मुभी हेर्दाखेरि पनि मेरै कथावस्तु जस्तो छ पुरै।
ओहो हो हो।
उहाँले सायद अर्कै लेख्नु, तर उहाँले स्टाटस चाहिँ लेख्नुभयो ज्ञानेन्द्र साईको कथामा लेख्यो भनेर मलाई आरोप लगाए भन्नु, तर त्यहाँभित्र जाँदाखेरि चाहिँ स्टाटस पुरै त्यस्तो रहेछ क्या फिल्ममा।
आहा आहा आहा। ए ओके, भनेपछि ज्ञानेन्द्र साई नै त्यो क्यारेक्टर देखियो छक्का पन्जामा।
मैले आफैलाई देखेँ त्यो क्यारेक्टरमा, किनभने होइन छक्का पन्जा भनेको छक्का पन्जा होइन, छमाया छपक्कै जस्तै।
आहा। राजा। छमाया छपकीको क्यारेक्टरमा चाहिँ।
त्यो छक्का पन्जामा त फेरि हाम्रै गाउँतिरकै के कथावस्तु, हाम्रो गाउँतिर लाग्छ त्यो हाम्रा दाईहरूको व्यवहार र दिपकराज गिरीको त्यो राजा व्यवहार एउटै एउटै छ होइन।
ओके, धेरै कुराहरू मेल पनि खान्छ चलचित्रमा।
जस्तो भाषा पनि त हाम्रो प्रयोग गर्नुभएको छ, खस भाषा प्रयोग गर्नुभएको छ त्यसमा।
बोल्ने मान्छेमा को मनपर्छ?
यो एङ्करमा सबभन्दा पहिला त एउटा कुरो तपाईँ मनपर्छ मलाई।
कार्यक्रम चलाउने सञ्चारकर्मी।
आज तपाईँले मलाई स्टुडियोमा बोलाउनु भयो भनेर होइन, म तपाईँको पहिल्यैदेखि नै फ्यान हो।
हजुर।
त्यस पछाडि मलाई अर्को भोइस साह्रै मिठो लाग्ने भनेको मलाई नवराज लम्साल, दिनेश ऋषि दाई चाहिँ बोल्नुहुन्छ राम्रो लाग्छ, अलिकति तिखो बोल्नुहुन्छ, कडा बोल्नुहुन्छ दाई। अच्युत घिमिरेको साहित्य साह्रै मनपर्छ।
हाम्रो नेताहरूमा कुरा गर्दा सबभन्दा राम्रो भाषण स्पिच कसले दिनुहुन्छ, को मनपर्छ?
गगन कुमार थापा, गगन कुमार थापाको स्पिच धेरै राम्रो हुन्छ, धेरै अध्ययन गरेर बोल्नुहुन्छ, त्यो चाहिँ मलाई साह्रै मनपर्छ।
अब मलाई चाहिँ अहिले भन्दाखेरि ज्ञानेन्द्र शाही मनपर्छ।
हस्, thank you.
र एउटा उपहार छ, यो समयका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस्, thank you.
मैले केही उपहार लिएर आएको छु। यो चाहिँ चियापानकै तर्फबाट, अहिले हामी चियापान देशकै पहिलो यो टी लाउन्ज हो, यो चियापानको तर्फबाट चिया, Okay, यो दुईवटा चिया त्यहाँ छ।
हस्, thank you. हस्, धन्यवाद।
यो सँगसँगै बिरयानी हाउस, यो चाहिँ अरेबियन स्वादको बिरयानी यहीँ बालुवाटारमा छ। बिरयानी हाउसको तर्फबाट बिरयानी पनि खान जाँदा हुन्छ।
ल हुन्छ, ठिकै छ।
यो कुपन छ त्यहाँ दुईजनाका लागि, ओके।
हुन्छ।
अनि अर्को यो चाहिँ नेपालकै पहिलो बिस्किट्स नेभिको, नेभिको 50 वर्षभन्दा लामो इतिहास छ नेभिको, ओके।
हो
अब नेभिकोका विभिन्न भेराइटिजहरू फ्लेभरहरूको यहाँ छ।
हो, ल सबैलाई आग्रह पनि छ, नेपाली सामानको प्रयोग गरौँ भन्दा भन्दै बिचरा हामीले नै प्रयोग गर्न पासकेका छैनौँ, तर यो एउटा अभियान हामी सुरु पनि गर्छौँ।
अहिले नयाँ कुकिज पनि यहाँ आएको छ। साह्रै खुसी लाग्यो। अब यो एकचोटि चियर्स गरौँ ल, चियर्स,
चेस चेस। हस्, thank you.
Thank you, जय होस्।
हस् हस्।
चियापान विथ नरेशको प्रायोजक नेभिको बिस्किट्स, बिस्किट्स भनेकै नेभिको।
खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला।
Nebico, healthy food, healthy mood.
सह प्रायोजक एरोलाइट एएसी ब्लक्स, आधुनिक युगको सुरक्षित निर्माण एरोलाइट।
एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण।
स्मार्ट होलिडेज प्राली काठमाडौँ, यात्राको लागि भरपर्दो साथी smart holidays. Biryani house Baluwatar Kathmandu, Arabian बिरयानीको असली स्वाद बिरयानी हाउस।